सो यो भिडियो चाहिँ मेनली अबाउट डेनमार्कमा कति कमाइन्छ होइन, एज अ फुल टाइमर मैले कति कमाउँछु एज फुल टाइम पाएँ भने। मेरो काम हो जिएलएसमा सर्टिङ गर्ने गुड्सहरू होइन, त्यसलाई चाहिँ वेयर हाउस भन्छ मेनली। पार्सलहरू जुन तपाईँले टेमु, अलिबाबा होइन या कुनै कम्पनीबाट मगाउनुहुन्छ त्यो पार्सल चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ। त्यो ड्राइभरहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ होइन, त्यो पार्सललाई सर्टिङ गरेर अब कहाँ कहाँ पुऱ्याउनु पर्ने हो त्यो हाम्रो चाहिँ पार्सललाई छुट्याउने काम हाम्रो रहन्छ होइन। सो कति कमाइन्छ त मन्थली तपाईँको चाहिँ नर्मल्ली 168 डेनिस क्रोनर घन्टाको चाहिँ हुन्छ हाम्रो डेमा, नाइटमा चाहिँ 213सम्म हुन्छ। सो नर्मल्ली एज अ स्टुडेन्टहरू जो चाहिँ यहाँ जिएलएसमा काम गर्नुहुन्छ या वेयर हाउसमा 213को दरले लगभग मिनिमम 12,000 डेनिस क्रोनर चाहिँ कमाउनुहुन्छ। त्यो भनेको एराउन्ड तपाईँको चाहिँ नेपाली 2-2.5 लाख जति मजाले आउँछ। अनि एज ए फुल टाइममा काम गर्नुहुन्छ भने तपाईँले महिनाको चाहिँ होइन लगभग 150 घन्टा जति काम गर्न पाउनुहुन्छ होला, 150 140 घन्टा। त्यही हिसाबको रेसियोले चाहिँ तपाईँको नेट पैसा तपाईँको हातमा चाहिँ 4 लाखभन्दा कम आउँदैन होइन। सो डेनमार्कमा पैसा छ तर काम एकदमै हार्ड हुन्छ, यसमा चाहिँ एकदमै गाँडे पेल्लान काम हुन्छ होइन। 25-30 किलो 35 किलोसम्मको वेट उचाल्नु पर्ने हुन्छ। एन्ड यो चाहिँ कहिलेकाहीँ होइन आधी घन्टा एक घन्टासम्म सेम वेटहरू हुन्छ, 20 केजीभन्दा माथिको हेभी पार्सल भन्छ त्यसलाई हामीले होइन। सो कमाउन सक्नुहुन्छ तपाईँले इफ यो जब पाएको खण्डमा।